हाम्रो पीडा हेर्नु है, रातभरि काम गऱ्यो, आधा रातमा हिँड्दैछौँ हामी चाहिँ। अनि यहाँ मेरो साथी छ। अनि अलमोस्ट अहिले चाहिँ कति बज्यो हाम्रो? 2, 1:30 भइसक्यो है, 1:30 भइसक्यो। हामी चाहिँ अब चाँडो चाँडो जानुपर्ने छ यार। ओभर एक्साइटेड पनि छ है, नेपाल आज नेपाल जाने हो क्या। हेर्नु न, रातभरि काम छ, दिउँसो आएपछि चाहिँ अब बिहानी 10 बजे छ क्या फ्लाइट पनि। अब गएर एकैछिन 2-3 घन्टा, 2 घन्टा जति सुतेर उठेर फ्रेस सेस भयो है, म जान्छु। अब एकैचोटि म निस्किने बेला तपाईँहरूसँग फेरि बोल्छु, बोल्न आउँछु है। अहिलेको लागि चाहिँ टाटा लागि है त। हामी चाहिँ अब ल धेरै पछि है, कति वर्षपछि, 3.5 वर्षपछि केटाहरू हेर, नेपाल जाने अनुहार हेर है केटा।
म काममा जाने अनुहार हो।
ल हामी चाहिँ नेपाल लाग्दैछु, जाँदैछौँ है। लास्ट फोहोर भएछ यो यार, कभर चाहिँ यार, छ्या अस्ति भर्खर मगाएको लास्टै तोरी यार।
मगाएको?
अँ क्या, अस्ति भर्खर मगाएको नयाँ कभर होइन त यो मेरो।
मगाएको त होइन है। ए नयाँ हो यो?
अँ त्यो पुरै प्याच हेर न, फोहोर लाग्ने टाइपको रहेछ क्या, कस्तो नराम्रो देख्यो यार। अब हामी चाहिँ लाग्यौँ नेपाल है। म चाहिँ रातभरि नसुतेर होइन, नसुतेर अनि डाइरेक्ट कामबाट आएको थिएँ नि त। अनि चाहिँ म तिमीहरूले यहाँ मेरो डिस्टर्ब गरेँ यार यहाँ।
कन्टेन्ट यही हो मलाई, यही
अनि त्यसपछि हामी चाहिँ के अरे, म चाहिँ रातभरि नसुतेँ अब डाइरेक्ट, अब किनकि अब भर्खर सुत्ने बेला भयो मेरो चाहिँ, रातभरि काम गर्ने थियो त। अनि म बेलुका आएको थिएँ, अनि आएर एकछिन रेस्ट गरेँ, अनि फ्रेस भयो अरे। अब हामी चाहिँ लाग्दैछौँ, अब हामी चाहिँ दामी पाराले अब जाँदैछौँ होइन। अब यहाँ जानेहरूलाई सोधौँ, ए, यो त जाने होइन, ऊ चाहिँ हामीलाई छोड्नु मात्र आएको यहाँसम्म।
जाने भएन, म त काममा जाने हो।
कस्तो फिल भइरहेको छ रिजन?
मलाई अहिले त यही यसै
अँ ओभर एक्साइटेड हो।
होइन, एक्साइटमेन्ट लेभल त यहाँ होइन,
नेपाल पुगेपछि हुन्छ
पुरा एयरपोर्ट पुगेको
आमालाई छोइला म पनि भनिसकेँ,
गर्छु। आमा छैन रेडी हो। म चाहिँ पुरा भैँसीको मासु टक्क बनाएर राख्ने भनेको छु।
राति त घर हो नि केटा।
ल ल
ल राम्रोसँग जाऊ है केटा, ल ल ल ल ल ल
ल स्टेसनसम्म छोड्नु कहाँमा हुन्थ्यो। ल ल ए ल ल ल ल ल छोडिदिउँ है ल ल ल ल ल ल अब एक महिनापछि भेटौँला केटा।
केटा फेरि आइसक्यो।
ल अब बाउन्नेहरूलाई ल ल ल अब हामी चाहिँ लाग्यौँ है त। ल अब चाहिँ हामी एकैचोटि इन्चन एयरपोर्ट पुगिसकेपछि खोलौँ ल।
मिस भयो।
इन्चन एयरपोर्ट आइपुगिसक्यो हामी। ओइ हाम्रो कता त्यही होला त्यहाँ इन्चन एयरपोर्ट हामी चाहिँ आइपुग्यो। अब हामी बोर्डिङ पासमा जाँदैछौँ। अब हामी चाँडै पुग्नेछौँ नेपाल बेलुका। तर ओभर ओभर थाकिसक्यो म त, लोत भइसक्यो। यस्तो घिसारेर यो अलिकति लगेज पनि अलिक गह्रौँ हालेको छु मैले त, अनि त्यो भएर ओभर गाह्रो भइरहेछ। रिजन पछाडि आइरहेछ केटो अलिक बढी। मेरो चाहिँ यो सामानहरू निकाल्नुपर्छ होला है। यो 22-23 किलो मात्र गर्नु भने 30-40 केजी होला यो मेरो निकालिदिन्छ होला। अब हेरौँ त्यहाँ के गरेर कसरी मिलाइन्छ। त्यति चाहिँ अब एकैचोटि त्यहाँ बोर्डिङ पास पुगिसकेपछि सामानहरू जोगिसकेपछि म फेरि आउँछु, अनि तपाईँहरूसँग कुरा गर्छु त। अनि त्यसपछि हामी सरर नेपाल जाने। यस्तो छ है इन्चन एयरपोर्टभित्र। बोर्डिङ पासको लागि चाहिँ यो यता यो साइडमा। सो मलाई चाहिँ यो मैले अस्ति मनिषलाई पुऱ्याउनु आएको थिएँ, त्यसैले मलाई हल्का याद छ। अब त मलाई याद हुँदैन त। हामी जाँदैछौँ। अब एकैचोटि मेरो ब्याट्री टिकाउनु पर्ने हुन्छ, त्यसैले मैले चाहिँ अहिले चाहिँ लाग्छ है त, पछि बोलौँ। हामी चाहिँ भोक लागेर एउटा एउटा ब्रेड खान आँटेको होइन। ब्रेड हटडग, हटडग त हटडग हो, कस्तो खालको हटडग पर्दैन, गएर आएको घरमा।
ब्रेड त होइन यो, हालिदिउँ न त, हालिदिउँ भनेको खाइदिउँ भनेको।
ए हात दिउँ है, हात दिउँ सुनिरहेको।
कहाँ नेपाली बाह्रमा हालिदिने हो र।
कस्तो रहेछ? दामी छ।
मैले ऊ चाहिँ
हामी चाहिँ लागिरहेको छौँ है, गइरहेको छौँ। भिड यार 42, गेट नम्बर 48 पुग्नुपर्ने छ। हामी चाहिँ कन्टिन्यू हिँडिरहेको छौँ। गेट नम्बर 48मा हामीलाई 45सम्म छिरिसक्यो भनेको छ। अनि हामीसँग अझै टाइम त छ। त्यसो भने हामी पहिला चाहिँ पुग्ने भनेको चाहिँ 42 भनेको चाहिँ आइपुग्न आँटिसक्यो। यार भित्र यता नमङ्ग नमङ्ग हुन्छ ल। को को के किनिरहेको छु कस्तो साइकल साइकल लिनु।
बिएक्स खतरा काम गर्छ बिएक्सले।
सबले यहाँ ब्यागलाई प्याक गर्छ।
खतरा यार, यस्तो सफा छ हाम्रो त्रिभुवनी इन्टरनेसनल जस्तो। त्यत्रो लाग्छ होला है।
के
यत्रो
हाम्रो त इमिग्रेसन पास हुने बित्तिकै मान्छे प्लेन
एयरपोर्ट प्लेन चढ्ने होइन, चाहिने भन्दा ठुलो देखाएको छ। मलाई लास्ट फोनहरू छ यहाँ। लास्ट टाढो यार, थाकिसक्यो, धेरै लामो नबनाऊ मलाई। गाइस अब हामी चाहिँ यहाँ कुर्दैछौँ। एयरपोर्ट चाहिँ त्यहाँभित्र छ होइन। ल केही देखिँदैन रहेछ एयरपोर्ट चाहिँ।
प्लेनले चाक फर्काएर राखेर
यस्तो हेऱ्यो भने चाहिँ देख्दो रहेछ। सो त्यहाँभित्र चाहिँ एयरपोर्ट छ। अनि हामी चाहिँ यहाँ कुरिरहेको। यो चाहिँ हाम्रो टिकट हो, टिकट यो हङकङसम्मको अनि एउटा हङकङदेखि काठमाडौँसम्मको। अब छिरिसक्यो है गाइस। अब चाहिँ एकैचोटि प्लेनभित्र बस्ने, प्लेनभित्र बसेर जाने हो। हामी चढ्ने चाहिँ यही हो जस्तो छ। के यो दुइटा हो, एउटा युनाइटेड त होइन, यो एयर अस्ताना क्याथे यो रहेछ। त्यहाँ गएर हेरौँ सिटहरू चाहिँ कस्तो भइरहेको छ। मैले चाहिँ इमर्जेन्सी सिट भनेर भनेको छैन। अब यहाँ त्यो सोच रिजन मलाई छुट्टा छुट्टै राख्दैन। अब कस्तो छ सिट अब यहाँ गएर थाहा हुन्छ। क्याथेको अब कस्तो दामी छ एयरपोर्ट चाहिँ, ओभर ठुलो छ एयरपोर्ट चाहिँ। अब सिट हेरौँ कस्तो रहेछ। अनि सिटहरू त कस्तो राम्रो नि रहेछ है। कोरियन एयरपोर्ट कस्तो दामी है। यो चाहिँ यस्तो सानो रहेछ। तिमी कहाँ हो? अब यहीँ हो है? ओ यहीँ हो कि होइन यार? हो है? यो हो कि होइन यो? ओइ यो हो। सो गाइस यो चाहिँ 60K यस्तो रहेछ सिट। सिट त त्यति राम्रो रहेछ। रिजन चाहिँ त्यो साइडमा पऱ्यो। ओए हो यहाँबाट बाहिर देख्ने सिट छ। झन्न मिरर चाहिँ झन्न विन्डो सिट चाहिँ विन्डो सिटै परेछ, तर केही छैन। तर दुईजना म चाहिँ छुट्टा छुट्टै पऱ्यो। केही छैन। सो ओके, सो सबैभन्दा पहिला सिट बेल्ट लाउनुपर्छ होइन, सिट बेल्ट हो। त्यसपछि अरू कुरा। सो गाइस अब म चाहिँ यहाँ बसेँ, तर सिटहरू चाहिँ त्यस्तो राम्रो हुन्न रहेछ है, तपाईँ देख्नुहुन्छ। अच्छा, सो मेरो अगाडि त यस्तो यो पनि छैन, किनकि मेरो इमर्जेन्सी सिट भएर यस्तो भएको रे। सो
Anywhere you go, anywhere you go, you belong. Anywhere you say, anywhere you say, anywhere.
म चाहिँ emergency seat भएर यस्तो भएको रहेछ। सो अलिक झ्याउ झ्याउ लाग्ने रहेछ। अनि यस अगाडि पनि केही छैन। सो अरूको अगाडि चाहिँ टिभी सिभी त्यो राख्ने ठाउँ छ, मेरोमा चाहिँ केही छैन। सो हाम्रो यत्तिकै हो, अब कुरेर बस्नुपर्ने छ। अब साथी पनि यो त्यो साइडमा पऱ्यो, अनि म चाहिँ यो साइडमा छु। बाहिर चाहिँ एयरपोर्टको यस्तो छ। ल फाइनल्ली अब हामी चाहिँ हङकङ आइपुग्यो है। हङकङ रिजन अगाडि छ, बल्ल बल्ल। हेत्तेरिका निन्द्राले म सुतेर आधी बाटो त भुसुक्क निदाइदिन्छु यार।
खाना खाने बेला ढुक्कै
खाना खाने बेला मेरो छोडेर गइसकेको रहेछ, म ठ्याक्कै उठेँ धन्न। ओए बिजनेस क्लास गाइस, यस्तोमा बसेर कुनै दिन आउँला, यस्तो मैले बस्नु मन छ। यिनीहरूले त हामीलाई गन्दैन होला, गरिबीहरू भनेर होला, अरू चाहिँ गरिबीहरू भनेर होला। यहाँ हो बिजनेस क्लास त दामी हुन्छ है, खतरा छ यो चाहिँ बिजनेस क्लास। ओए अघि हामी यताबाट आएको थियौँ नि यार, इकोनोमी क्लासलाई त यार बिजनेस क्लासबाट छिर्नु पनि दिँदैन रहेछ सुरुमा त, झर्ने बेला मात्र हो। कहिले त मैले देखाएको थिएन यार।
लास्ट हेपे अघि त छिर्नु पनि नदिएको यार मलाई यता।